हालेलुया, ग्लोरियस एडोनाई। महिमा, प्रशंसा, आदर सर्वोच्चको प्रभु तपाईलाई, अनुग्रही करुणामय कृपामय परमेश्वर, तपाईको नाउँको बढाइ गर्दै, तपाईको नाउँको प्रशंसा गर्दै, तपाईको नाउँलाई धन्यको भन्दै, हे परमप्रभु तपाईको सामु झुक्दै दण्डवत गर्दै आउँदछु। हे परमप्रभु, तपाई जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, यस पुस्तामा मोसाको दिन चाहिँ हे परमप्रभु तपाई परमेश्वर गोठालोको रूपमा आफ्नो बगालको हेरचाह गर्न, आफ्नो बगालको देखरेख गर्न, आफ्नो बगाललाई हरियो खर्कतिर डोर्याउन तपाई परमप्रभु परमेश्वरले हरेकको जीवनमा परमेश्वर तपाईँको आफ्नो वचन हृदयमा कोरिन, निधारमा कोरिन, हरेकको घर परिवार चौको सबै एरियामा तपाईँको वचन लेखिन कोरिन। हे परमप्रभु तपाईँ परमेश्वर यस वर्तमान युगका नेपाली जगत मण्डलीमा तपाईँको सामर्थ्यको भरपरी, तपाईँ परमेश्वरको अनुग्रहको भरपरी, तपाईँ परमप्रभुको नाउँ अति उच्च नाउँ, जुन नाउँमा तपाईँ परमेश्वरले सारा अधिकार र अख्तियार बसाल्नुभयो। येशू प्रभु तपाईँ त्यस अनन्तका तपाईँ परमेश्वर वचन अनन्त प्रभु तपाईँ जीवित परमेश्वर तपाईँ मानिस जातिको जीवनमा शरीर धारण भइकन प्रभु तपाईँ परमेश्वर आफ्नो शरीरमा मानिस जातिलाई मन्दिर तुल्याउन ओर्ली आउनुभएका प्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्ना अनन्तका ज्ञान बुद्धि समाज सारा कुरामा तपाईँको ज्ञानको श्रेष्ठतामा, तपाईँको बुद्धिको श्रेष्ठतामा, तपाईँको समझको श्रेष्ठतामा मानिस जातिलाई भित्राउन, मानिस जातिलाई ग्रहण गर्न, मानिस जातिलाई बोलाउन ओ लाठे एडोनाई तपाईँ परमप्रभु परमेश्वर अघिबाटै अब्राहममा बोल्नुहुने, तपाईँ परमप्रभु परमेश्वर आफ्ना मानिसहरूमा ओर्लिआए स्वतन्त्रताका वर्ष दिन घडी लेख्न डोर्याउनलाई सम्हाल्नलाई तपाईँ परमप्रभु ओर्ली आउनुभएका परमेश्वर। हे परमप्रभु, त्यही परमेश्वर यी दिनमा यी समयमा जो अब्राहमलाई लिड गर्नुहुने, अब्राहमलाई अनन्तको माइन्डमा भिजाउनुहुने, अब्राहमलाई तपाईँ परमेश्वरको स्वर्गीय कुरामा प्लग इन गर्नुहुने, ट्रान्जिसनिङ गर्नुहुने, नयाँ तुल्याउनुहुने, सारा पृथ्वीको मानिस एउटै मानिसबाट आए तापनि, बनिए तापनि, प्रड्युस भए तापनि तपाईँ परमप्रभु परमेश्वरले माथिका कुरामा इन्डोर्स गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, त्यही परमेश्वर ख्रीष्ट येशूमा सारा पृथ्वीका मानिसलाई ख्रीष्ट येशू प्रभु तपाईँको आफ्नो बौरी उठाएका अनन्तका निष्कोट निर्दोष अखमिरे रोटी भित्र इन्डोर्स गर्नुहुने प्रभु तपाईँ, तपाईँको रगतले, तपाईँको बलिदानले, तपाईँको त्यस बलिदानका बासना स्वर्गको त्यस एटोनमेन्ट सिटमा, मर्सी सिटमा, जहाँ त्यहाँ ख्रीष्ट येशूको रगत मात्र पुग्न हे परमप्रभु एउटा तपाईँ परमेश्वरले अघिबाटै तयारी गर्नुभएका मार्ग हे प्रभु चुन्नुहुने, बसाल्नुहुने, अनि त्यही मार्गमा प्रभु येशू तपाईँ जिउनुहुने, हिँड्नुहुने, अनि ती कुरालाई इन्डोर्स गर्नुहुने परमेश्वर। हे परमप्रभु, तपाईँको मार्गका लागि धन्यवाद, तपाईँको योजनाका लागि धन्यवाद। यस पृथ्वीमा शरीर धारण गरिकन मानिस जातिका पाप, अपराध, काँडा सिउडी, श्राप, अभिशाप सबै आफ्नो शरीरमा मानिस जातिलाई जीवन दिनलाई आफ्नो शरीरमा हाल्नुभएका निम्ति प्रभु तपाईँको नाउँलाई उच्च पार्दछु, धन्यको भन्दछु। कारण तपाईँ प्रभुको कारणले, तपाईँ प्रभुको बलिदानको कारणले, तपाईँ परमप्रभुको सिफारिस दिएको त्यस तपाईँको पवित्र रगतको कारणले पिता तपाईँ परमेश्वरमा हामी मिलाप गर्न सक्यौँ। पिता तपाईँ परमप्रभुमा हामी येशू प्रभुद्वारा तपाईँ प्रभुमा आउने बन्दोबस्त गरिदिनु भयो। अनि यस पुस्ता हे परमप्रभु तपाईँ परमप्रभुमा, तपाईँको निजी सम्पत्तिमा, तपाईँको उत्तराधिकार र तपाईँ परमेश्वरको हकवालाका सारा तपाईँ परमेश्वरले राखिदिनु भएका थोकहरूमा हे परमप्रभु पुत्र प्रभु येशू तपाईँ परमेश्वरको अनन्तका कोरिएका लेखिएका विवरणहरूमा, जीवनका उन्नतिका फलदायीका कुराहरूमा हिँड्नुहुने परमेश्वर, जो यस पृथ्वीका मानिसहरूले जीवन पाउन् भनिकन, त्यसरी नै प्रभु तपाईँ परमेश्वरमा बसालेका तपाईँको आफ्नो घराना, त्यो आफ्ना घरानाहरू सबै तपाईँ प्रभुमा ताजा बलियो सहायताका येशू प्रभुद्वारा पाएको बल सामर्थ यी सबै कुराबाट जिउनलाई प्रभु तपाईँको अनुग्रह होस्। हे परमप्रभु तपाईँ परमेश्वर अति महान, अति भययोग्य, अति कृपामय। मोसाको जीवनलाई तपाईँ परमेश्वरले अनगिन्ती अब्राहमका सन्तानहरूको बीचमा, प्रतिज्ञाका सन्तानहरूको बीचमा जो प्रतिज्ञा के थियो अनि परमेश्वरको योजना के थियो, कस्तो थियो प्रभु, त्यो दिन त मोसाको दिनले ती कुराहरूलाई प्रकट गरे, मोसाको दिनले ती कुराहरूलाई थाहा गराइए, मोसाको दिनले ती कुराहरूलाई जनाइदिए कि परमप्रभु त गोठालो हुनुहुन्छ, परमप्रभु परमेश्वर त आफ्नो प्रतिज्ञालाई सम्झना गर्ने परमेश्वर हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा स्थिर रहनुहुने परमेश्वर हुनुहुन्छ, आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। ओ लर्ड एडोनाई, ती मोसाको दिन जो मोसालाई तपाईँ परमेश्वरले उनका जीवन अनि अब्राहमका सन्तानहरूलाई व्यवस्थित ढङ्गमा बसाल्न चाहनुहुने प्रभु तपाईँ। हे प्रभु, हाम्रो जीवन जो येशू प्रभुमा, तपाईँ येशू प्रभुको शरीरमा व्यवस्थित ढङ्गमा बसालिनु पर्ने। हे परमप्रभु, हाम्रो जीवन बरालिएको भेडा चाहिँ हामी बरालिरहन्छौँ। मोसाका दिन चाहिँ परमप्रभुको छत्रछाया, महिमा, सामर्थ, अगुवाईको लौरो र लाठो हुँदाहुँदै पनि प्रभु, हे परमप्रभु, ती सबै अल्झाउने बाधा र बन्धनका कुराहरूबाट बाधा र बन्धनमा परिरहने मानिस जस्तै, परिवार जस्तै, समाज जस्तै, ती अनगिन्ती भिड जस्तै, हे परमप्रभु, तपाईँ परमप्रभु त्यही छेउमा हुनुहुन्छ। र पनि प्रभु, तपाईँ परमप्रभु नटेर्ने जाति, तपाईँ प्रभुलाई नसुन्ने जाति, तर तपाईँको विरुद्धमा मूर्ति पूजा, टुनामुना, तन्त्र मन्त्रमा आफैलाई अल्झाइरहने मानिस चाहिँ, परिवार चाहिँ, असङ्ख्य असङ्ख्य भिड चाहिँ प्रभु, हामी नेपाली जगतमाथि यी सबै कुराहरूदेखि हामीलाई अलग रहन, ती कुरालाई पन्छ्याउन प्रभु तपाईँ परमेश्वरको वचनले भरिएको जीवन, तपाईँको वचनले रोपिएको जीवन, तपाईँको वचनले जरा हालिएका बसालेको जीवन हुन म प्रार्थना गर्दछु प्रभु, जसलाई तपाईँ परमेश्वरले हे परमप्रभु अब्राहमका सन्तानहरूको बीचमा सेवा गर्नलाई विशेषज्ञताको सिफारिस हुनको निम्ति, तपाईँको लौरो र लाठोलाई ह्यान्डल गर्नको निम्ति आफ्ना प्रतिज्ञाका हकदारी सन्तानहरूलाई तपाईँ प्रभु स्वयंले डोराउनु भएको भन्ने विषयको कुराहरूलाई कोरिन, लेखिन, छापिन, छाप लागेको हुन प्रभु तपाईँ परमेश्वरले चाहनुभएका प्रभु तपाईँ ओ लर्ड, ती दिनमा मोसाको जीवनले तपाईँ परमप्रभुमा पुकारा गरे कि प्रभु मलाई तपाईँको मार्ग देखाउनुहोस्, तपाईँको मार्गमा हिँड्न मलाई सिकाउनुहोस्। हे परमप्रभु, लाखौँ लाख प्रतिज्ञाको सन्तानहरूको बीचमा पुकारा गर्ने मानिसका ती वचनले नेपाली जगतलाई ढाकिदिनुहोस् प्रभु। हामी पचासौँ सङ्ख्यामा, सयौँ सङ्ख्यामा, 150 200 सङ्ख्यामा पनि प्रभु तपाईँ परमप्रभुलाई मोसाले झैँ तपाईँको मार्ग हामीलाई देखाउनुहोस् भन्ने विषयको कुराहरू यी पुस्तामा हराएर गएको छ, लुकेर गएको छ, छिपेर गएको छ। अनि तपाईँ परमेश्वर त हे परमप्रभु युगौँ युगमा लुकेर रहेका रहस्यको भण्डारहरू युसुफलाई झैँ भण्डारेपनका सेवा दिनुहुने प्रभु तपाईँ। ओ लठे डोनाई, तपाईँ परम प्रभु परमेश्वर नोआ झैँ प्रभु भूमिको खेती गर्ने मानिसलाई प्रभु भूमिको उन्नति दिनुहुने प्रभु तपाईँ। अनि उनको जीवनबाट बगिआएका नयाँ पुस्ताका मानिसहरू जो ह्यान्डल गर्नु नजान्दा, व्यवस्थित हुन नजान्दा, हे परमप्रभु हामीले आफ्नो जीवन व्यर्थको कुराहरूमा, उन्नति नदिने कुराहरूमा, काँडा र सिउडी उमार्ने कुरामा, त्यही नोआको जीवनबाट बगी आएका सन्तान जोहरू प्रभु, हे परमप्रभु ती कष्ट, ती दुविधा, ती पीडा परमेश्वरले अलग गर्ने समयको धार्मिकताका परिवारका, धार्मिकताका जीवनका परमेश्वरका दृष्टिमा पाएका मानिसहरू, हे परमप्रभु तपाईँ परमेश्वरले ट्रान्जिसनिङ गर्दा ऊ पनि परे। तपाईँको नौलो देशमा, तपाईँको नौलो दिनमा, तपाईँको पवित्र, तपाईँको वासस्थानको, तपाईँको सल्लाहको, तपाईँको अभिप्रायको, तपाईँको ठहरेको ती कुरामा भित्रिने मौका पाए ती सबै आठैजना। तर खन्चोत गर्दा, उठाइ बसाए ती सबैको अवस्थामा हे परमप्रभु हाम्रो जीवनले पारिवारिक वातावरणमा हे प्रभु एउटा अनर्थको बाटो फेरि खोलियो। सर्वशक्तिमान हे परमप्रभु त्यही परमेश्वर तपाईँ हुनुहुन्छ। ट्रान्जिसनिङमा तपाईँको माइन्डमा, थट्समा, विचारमा भित्राउनु हुने परमेश्वर, तर मानिसको आफ्नो चाल हे परमप्रभु बसाल्नलाई एकातिर अब्राहमको सन्तानलाई वचनद्वारा डिल गर्नुहुने परमेश्वर, अर्कोतिर ख्रीष्ट येशू प्रभु तपाईँको आफ्नो शरीरमा वचनद्वारा डिलिङ गर्नुहुने प्रभु तपाईँ। त्यही सन्तानहरूभित्र, सेमको सन्तानभित्र, पवित्र जातिको बिउको भित्र जन्मिएका, प्रतिज्ञाको सन्तानको सिफारिसभित्र जन्मिएका, 12 हाँगामा, 12 जरामा देशलाई ओगटेर बस्ने, प्रभुमा जरा हालेका भएर बस्ने एउटा फल फलाउनलाई दिएको हाँगा हे परमप्रभु लेबीका बिउबाट जन्मिएका मानिसका जीवन जो प्रतिज्ञाका हकदार, उत्तराधिकार हकवालाका मानिसका हाँगाबाट जन्मिएका मानिस हे परमप्रभु मोसालाई दिनुभएका सेवाको कामबाट तपाईँ परमप्रभुले एउटा, तपाईँ परमेश्वरले कन्सिक्रेट गर्नुभएका, तपाईँ परमेश्वरले साक्रेडनेसमा राख्नुभएका आफ्ना परमेश्वरका मानिसहरूलाई, पवित्र जातिलाई, जो पवित्र जातिको निम्ति पुजारीको काममा, अगुवाईको काममा, परमप्रभुको छत्र छायाको काममा, परमेश्वरको गोठालोको काममा, परमेश्वरको ब्याटल फिल्डको सेवाको काममा हे परमप्रभु तपाईँ परमेश्वरले आफ्ना प्रतिज्ञाका, आफ्ना छनौटमा, आफ्ना चुनिएकामा, आफ्नो नाउँको खातिर बसालेका पवित्र जाति, पुजारीको जातिको बीचमा हे परमप्रभु तपाईँको आत्माले दिएको सेवकाईभित्र तपाईँ परमेश्वरले दिनुभएका सेवाको काममा परमेश्वरको प्रतिज्ञाको सन्तानको बीचमा यस पृथ्वीमा ट्रान्जिसनिङ गर्नका लागि, नमुना हुनलाई, हरेक परमेश्वरको आत्माका हुन आउने कुराको निम्ति बसालेको त्यस जगको सेवाको काममा बसालेको मानिसको जीवनलाई हे परमप्रभु सिफारिस दिन, वकालत गर्नलाई परमेश्वरको प्रतिज्ञाका सन्तानहरूको बीचमा विश्वासयोग्य रहेका मानिस जसको जीवनले 40 वर्ष हे परमप्रभु तपाईँ परमेश्वरलाई पवित्र डाँडामा, होरेब पर्वतमा, ओभानो भूमिमा, उजाड स्थानमा विभिन्न विभिन्न अवस्था र परिस्थितिभित्र आफूलाई सम्हाल्ने, आफ्नो परिवारलाई सम्हाल्ने, लाखौं लाख मानिसहरूलाई परमप्रभु तपाईँ परमेश्वरको आदेश बमोजिम आफू स्थिर रहेर अरूलाई स्थिर गराउने मानिस, विश्वासयोग्य दासको रूपमा प्रस्तुत गर्नुभएका प्रभु तपाईँ, त्यही परमेश्वर प्रभु वर्तमान युगमा आफ्ना पुत्रमा, आफ्नो पुत्रको, सर्वोच्चको परमेश्वरको, अनन्तका करारको, उत्तम भण्डारको, महिमामाथि महिमाको, ती सबै कुरामा आफ्नो पुत्रमा प्रसन्न हुने नै प्रभु, आफ्नो पुत्रमा सारा स्वर्ग हर्षित हुने हे परमप्रभु, त्यस विषयको कुरामा आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको विश्वसनीयताको ढाल, पर्खाल, किल्ला, चट्टानको निम्ति प्रसन्न हुने नै प्रभु तपाईँ, बसालेको किल्ला भएको सहर तुल्याइदिनु हुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुमा नै म पुकारा गर्दछु प्रभु, जिउनलाई, हर्षित हुनलाई। अनि यस पुस्ता प्रभु तपाईँ परमेश्वरमा मोशापनका, येशूपनका, विश्वसनीयताका पर्खाल, चट्टान, किल्ला, ढाल हुनलाई यो पुस्ता तपाईँ प्रभुतिर बढ्नलाई, यो पुस्ता तपाईँ प्रभुतिर उभिनलाई, यस पुस्ता तपाईँतिर हे परमप्रभु तपाईँ परमेश्वरको हात र भरोसामा उभिएको बसालेको चट्टानमाथि, किल्ला भएको सहरभित्र, हरेक पर्खालमा, हरेक धाँधोमा, हरेक मचानमा सेवाको काममा उभिनलाई दिएका सेवाको विवरणहरूमा, हरेकको जीवनका, हरेक पुस्ताका, हरेक घरानाका, हरेक स्थानीय मण्डलीका हेडसिपहरूमा, मूल ढोकाहरूमा परमप्रभु तपाईँको वचनको खातिर तपाईँ परमप्रभु परमेश्वर यी दिनमा, यी समयमा, यस पुस्तामा तपाईँ परमप्रभु रहनु भएको, तपाईँ परमप्रभु हुनुभएको, तपाईँ परमप्रभु परमेश्वर बसालिनु भएको किल्ला भएको सहर कालिन, बनाइन, बसालिन। हे परमप्रभु, म प्रार्थना गर्दछु ती दिनमा, ती समयमा, एज्रा नेहेम्याका समयमा हे परमप्रभु बसालेको जग भत्केको अवस्था फेरि पुनर्निर्माण हुँदा, बसालिँदा ती प्राचीनहरू जसको आँखाले देखेका थिए, जसको कानले सुनेका थिए, नेहेम्या एज्राको दिनमा बसालिँदा हे परमप्रभु उनीहरूको आँसु, उनीहरूको क्रन्दन, उनीहरूको स्वर परमप्रभु तपाईँ परमेश्वर प्रतिको कुरामा, आदरको कुरामा हे परमप्रभु ती दिनले व्यक्त गरिदियो कि परमप्रभु साँच्चै नै आफ्नो महिमामा ओर्ली आउनुहुने परमेश्वर, आफ्नो विजयमा ओर्ली आउनुहुने परमेश्वर, आफ्नो गर्जनमा, आफ्नो सामर्थ्यमा पृथ्वीलाई हल्लाउन, अन्धकारका सेखीलाई पन्छ्याइदिन, अन्धकारको गढीलाई भत्काइदिन, शर्मलाई पन्छ्याइदिन, नग्नतालाई पन्छ्याइदिन, नग्नता अवस्थामा परमेश्वर तपाईँको धार्मिकताले पहिराइदिन, निन्दालाई तपाईँ परमेश्वरले गुडाइदिन ओर्ली आउनुहुने प्रभु, ओर्लिनु भएको प्रभु। ओ लर्ड एडोनाई, 70 वर्षमा सारा इजरायलीहरूको निन्दाको अवस्थामा परमप्रभु परमेश्वर आफ्नो भवनप्रतिको जोस, आफ्नो सहरप्रतिको जोस, आफ्नो पहाडप्रतिको जोस हे परमप्रभु प्रकट गर्नुहुने परमेश्वर ती दिनमा, नेहेम्याको दिनले, एज्राको दिनले, ओ लर्ड एडोनाई, यरुबाबेलको दिनले, पुजारीगिरीका काममा भएका यहोशूका दिनले परमप्रभु परमेश्वर साँच्चै नै आफ्नो महिमामा स्वर्गदूतहरूको ती सराफिमहरू, ती करूबहरू अनन्तमा परमेश्वरको महिमामा आफ्नो पखेटा उछाल्न, फिजाउन बाध्य हुने परमेश्वरको महिमाका ती दिनका बसालिएका कुरामा हर्षित हुने, आँसुलाई पुछिदिने, हृदयका चोटलाई निको पार्नुहुने, भेटी र दशांशको बलिदानका कुरालाई हर्षित दिलाउनु हुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, सबै रोकिएको अवस्थामा, भग्नावशेष भएको अवस्थामा, दैनिक बलिदान र भेटीहरू रोकेको अवस्थामा, परमप्रभुको मन्दिरको सेवाको काम रोकेको अवस्थामा, हे परमप्रभु तपाईँ परमेश्वरको सामर्थ्य 70 वर्षमा बसालेका परमेश्वरको जगको महिमाको सारा शक्ति र वैभव प्रकट भएको दिनका उज्यालोको दिन, गौरवको दिन, ओ प्रभु तपाईँ परमेश्वर भित्र आउनुहुने परमेश्वर नेपाली जगत मण्डलीमा तपाईँ परमेश्वरको महिमा भित्रिन, तपाईँको महिमा ओर्लेर आइवास गर्न प्रभु तपाईँको अनुग्रह होस्। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले ती शास्त्री एज्रा झैँ, ती तपाईँ परमप्रभुको परमेश्वरको जन नेहेम्या झैँ, हे परमप्रभु आफ्नै काम व्यवहारमा व्यस्त भइरहेको मानिसलाई हे परमप्रभु तपाईँको भवनको जोसले, तपाईँको भवनको साहसले तपाईँ येशू प्रभु यस पृथ्वीमा शरीर देह गर्नु अघि नै अगुवाई तपाईँ परमप्रभुको वचनको हिस्सा, त्यो साहस, त्यो बोल्डनेस, परमप्रभु परमेश्वरको घरको त्यो ज्योतिको, त्यो महिमाको, जो प्रभु येशू तपाईँलाई लिड गर्ने पवित्र आत्मा, जो अब्राहमलाई मोशालाई लिड गर्ने परमेश्वरको हातमा, जो उनीहरूको जीवनमा अगुवाईका प्रभु तपाईँ, हे परमप्रभु जसले अगुवाई गर्नुभयो, खुट्टा चिप्लेन दिनु भएन, जसलाई सम्हालिदिनु भयो, विजय दिनुभयो, शत्रुले शिर झुकाए, शत्रु बाउ डाउन भए, हे परमप्रभु शत्रुको सबै हात हतियारहरू खोसिए, शत्रुको सबै प्लानहरू तितर बितर भए। ती दिन ती समय हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुने प्रभु तपाईँ, ल्याउनुहुने प्रभु तपाईँ, नेहेम्या जस्ता मानिस जो तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु तपाईँको सेवाको कामको निम्ति त्यो बर्डन आफ्नो काँधमा, ओ लर्ड एडोनाई तपाईँ येशू प्रभु चाहिँ आफ्नो काँधमा त्यो बर्डन बोकेर हिँड्ने मानिस, जसले हे परमप्रभु ती दिनमा ती समयमा यहुदाका मानिसहरूलाई भेला गर्न, यहुदाका पुजारीहरूलाई भेला गर्न, यहुदाका शासकहरूलाई भेला गर्न, हे परमप्रभु तपाईँ परमेश्वरले सुन्नलाई मानिसका हृदय उत्तेजित गर्नुहुने प्रभु तपाईँ, थाकेको बललाई ती दिनमा ती समयमा बल दिनुहुने प्रभु तपाईँ, हे परमप्रभु ती दिन सर वर्तमान नेपाली जगत मण्डली वर्तमान अवस्थाका अन्धकारको बेबिलोनको सिस्टमको घेराभित्र बसालेका अनेकौं प्रकारका समस्याका हुरी बतासको हलचलहरू भइरहेको अवस्थाको नेपाली जगत मण्डलीमा हे परमप्रभु ती मानिसहरू जस्तै यी दिनमा तपाईँको वचनको खातिर, तपाईँ परमेश्वरको मेसेजको खातिर, तपाईँ परमप्रभु परमेश्वरले जसरी सात मण्डलीलाई मेसेज दिनुभयो, तपाईँ परमेश्वरको वचनमा जिउन, तपाईँ परमेश्वरको वचनमा फर्किन, तपाईँ परमप्रभु परमेश्वरको वचनको ज्योतिभित्र आउन, हरेक सबै कठिनाई, कमजोरता, दुर्बलता ती सबैलाई प्रभु तपाईँ परमेश्वरले त्यो अवस्थामा निको पार्न, चङ्गाइ दिन, बल दिन, सामर्थ्य दिन ओर्ली आउनु भएको प्रभु तपाईँ, आफ्नो दास यूहन्नाद्वारा बोल्नुहुने प्रभु तपाईँ, ढकढकाउनु हुने प्रभु तपाईँ, हे परमप्रभु यी दिनमा यी समयमा वर्तमान युग नेपाली जगत मण्डली बसालेको प्रभु यीशु तपाईँको वचनको सेवाको काम, पवित्र आत्मा तपाईँको सङ्गतिको सहभागिताका, तपाईँ परमेश्वरको हातमा छुवाएका हरेक सन्तहरूमा यस युगलाई तपाईँको वचनले फ्रेमिङ गर्नुपर्ने, तपाईँको वचनले हे परमप्रभु एउटा लक्ष्यतिर राखेका विषयको कुरामा तपाईँ यीशुको कदमा आउनुपर्ने। हे प्रभु, तपाईँको वचनको विचार, जुन विचार अनन्तबाट यस पृथ्वीमा एलियाको दिनमा एलियाको मुखबाट निक्ले सर, यूहन्नाको दिनमा यूहन्नाको मुखबाट निक्ले सर, उनीहरूको जीवनबाट बगे सर। प्रभु, यी दिनमा हाम्रो मूल जरा, मूलको ठालो जससँग लाउरो ललाठो छ, जससँग अगुवाई गर्ने पवित्र आत्मा तपाईँ परमेश्वरको वचनमा भएको ज्योतिलाई प्रकट गर्न, येशू प्रभुलाई प्रकट गर्न प्रभु यस वर्तमान युग तपाईँ परम प्रभुमा बसालेका ख्रीष्ट येशूको शरीर हे प्रभु प्रज्वलित हुन म पुकारा गर्दछु। ल हे सर्वशक्तिमान तपाईँ परम प्रभु परमेश्वर यस पुस्तामा राखिदिएको सेवाको कामलाई हो सम्पूर्ण तपाईँको सन्तहरूका नेपाली जगत मण्डलीभित्रका हरेक हाँगाका हरेक सन्तहरूमा हे परमप्रभु यस वर्तमान युगका नेपाली जगत मण्डलीका धाई आमा सरखा, खेतालापनका सरखा, बुबापनका सरखा सारा सन्तजनहरूप्रति सन्तहरूको सेवाको काम सारा थोकमा प्रभु तपाईँ परमेश्वरको हे परमप्रभु ज्योति, उज्यालो, प्रकाश, तपाईँको स्वाद, सुनको चमक, धार्मिकताको त्यस चमक, पवित्रताको त्यस चमक हे परमप्रभु नघटेका होस्। तर हे परमप्रभु तपाईँले भन्नुभएको वचन नुनको स्वाद जस्तै स्वादिलो पारिएका हरेक सेवाको कामहरूका, सङ्गतिका, जोइनिङ कुराहरूमा हे परमप्रभु तपाईँ येशू प्रभुको मिनिस्ट्रीको, तपाईँ येशू प्रभुको शरीरको स्वाद प्रभु नगुम्न, कम भएर नजान हे परमप्रभु म पुकारा गर्दछु प्रभु यस वर्तमान युगमा बसालेको मण्डलीको पवित्र आत्माले हलचल गर्ने, पवित्र आत्माले अगुवाई गर्ने, पवित्र आत्माले डोर्याउने हे परमप्रभु तपाईँ परमेश्वरको स्वाद, ख्रीष्ट येशू प्रभु तपाईँको स्वाद हे प्रभु नुनको स्वाद जस्ता स्वादिलो हुन प्रभु यस पुस्ताले तपाईँ येशू प्रभुको स्वादलाई नबिगार्न, तपाईँको स्वादलाई कम नबनाउन हे परमप्रभु म पुकारा गर्दछु प्रभु तपाईँले भन्नुभएको त्यस तपाईँ येशू प्रभु ज्योति, तपाईँ वचन, वचनमा भएका तपाईँको सम्पूर्णता, परिपूर्णता ओ लठेडुनाई तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु ल ओ लठेडुनाई तपाईँ परमप्रभुको अनुग्रहले ढाकिदिनुहोस्, तपाईँको कृपाले ढाकिदिनुहोस्, तपाईँको नाउँले ढाकिदिनुहोस्। हे परमप्रभु तपाईँ प्रभु रोमको शासनको समयमा प्रसन्न हुनुभएका पिता तपाईँ परमेश्वरको सामु तपाईँको पुत्र प्रभु येशू यस पृथ्वीमा तपाईँ परमप्रभु परमेश्वरले दिएको अभिभार सेवाको कामको ती सम्पूर्णता हे परमप्रभु ती कुरामा प्रज्वलित, ती कुरामा आदरका कामहरू, जीवनका कामहरू, सबै कुरामा प्रभु तपाईँ परमप्रभु परमेश्वरको ज्योति चम्किएका अवस्था, तपाईँको ज्योति साइनिङ फोर्थ भइरहेको अवस्था, तपाईँको ज्योतितिर मानिसहरू आइरहेको अवस्था, तपाईँको महिमा अनन्तका त्यस पुस्तामा यस पृथ्वीमा हे परमप्रभु बसालेको 3.5 वर्षको त्यस महिमा हे परमप्रभु जुन महिमामा मानिसहरू चङ्गाई भए, छुटकारा पाए, उद्धार पाए, हे परमप्रभु, त्यो महिमा जो अब्राहमले आफ्नो जीवनमा देख्ने हिस्सा पाएका, मोशाले आफ्नो दिनमा त्यसको झलक पाएका, मानिसहरूको बीचमा त्यो महिमा आफ्नो जीवनमा चम्किएका कुरा, दाउदको जीवनमा ती कुराहरू हे परमप्रभु प्रकट भएका कुरा प्रभु यस दिनमा, यस समयमा, यस वर्तमान युगमा हराउँदै गरेको त्यो महिमा प्रभु, नेपाली जगत आफ्नो चाल, आफ्नो व्यवहारको कारण, बिटुलिएको कारण, फिक्का भइरहेको कारणले, हल्का भइरहेको कारणले हे परमप्रभु तपाईँ पवित्र आत्माको लिडरसिपलाई हामी नेपाली जगत मण्डलीले उत्पात मचाइरहेको अवस्था, सन्ताप दिइरहेको अवस्था, जो तपाईँ प्रभु येशूलाई प्रकट गर्नुहुने हरेक कुराहरू येशूमा भएर सामर्थ्यवान कुराहरूमा दर्शाउनु हुने, देखाउनु हुने, प्रकट गर्नुहुने पवित्र आत्मा तपाईँको सेवाको काममा हामी नेपाली जगत मण्डलीले हे परमप्रभु दिन प्रतिदिन जलब लगाएको सरह, कस लगाएको सरह नेपाली जगत मण्डली हे परमप्रभु स्वादमा, चमकमा, वजनमा, सबै कुरामा प्रभु हल्का ठहरेको अवस्थाको नेपाली जगत मण्डली प्रभु तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु। ख्रीष्टको शरीरको हरेक आशा गरिएका परमेश्वरको हातका रचनाका कामहरूमा, उहाँका सिपका कामहरूमा हे परमप्रभु तपाईँ येशूको दिनमा, तपाईँ येशूको सेवाको काममा, तपाईँ येशू प्रभुको त्यस ज्योतिको काममा बप्तिस्मा दिने यूहन्नाले आफूलाई, आफ्नो सम्पूर्णतालाई उसले बन्धनमा राखे ताकि ख्रीष्ट येशू प्रभु तपाईँ उछालिनुहोस् भनिकन, तपाईँ बढ्नुहोस् भनिकन, तपाईँले मात्र त्यस अन्धकारका गढीलाई, त्यो फलाम र माटोले मिसिएका बेबिलोनका त्यस साम्राज्यलाई, त्यो सिस्टमलाई तपाईँले मात्र भत्काउन सक्नुहुन्छ। त्यस विषयमा हे परमप्रभु नेपाली जगत मण्डली ख्रीष्टको अनुग्रहको खातिर, ख्रीष्टको कृपा, दया, भलाइको खातिर यी दिनमा, यी समयमा, यस पुस्तामा घट्न, ख्रीष्टको प्रेममा हे प्रभु उहाँको शान्तिको आत्मामा विवश हुन, बन्धनमा आउन, शरीरको कुरा ननिक्लिन, कुनै पनि हे परमप्रभु शरीरको कुराहरू यस वर्तमान युगमा तपाईँ प्रभु येशूको अगुवाईको लाहुरो र लाठोलाई ह्यान्डल गर्नुहुने पवित्र आत्मा तपाईँलाई बोझिलो नपार्न, सन्ताप नदिन, दाउदले आफैलाई तपाईँको सामु नम्रतामा राखेछ, हिजकियाले आफैलाई तपाईँको सामु नम्रतामा राखेछ, पहिलो पुस्ताका डेलिगेटेड मानिसहरूले तपाईँको सामु आफैलाई दिन प्रतिदिन वचनको कसीले आफूलाई कस्दै वचनको अधीनतामा, पवित्र आत्माको अधीनतामा रहेछ र प्रभु यी दिन यी समय नेपाली जगत मण्डली तपाईँ परमेश्वरको सामु we must decrease Lord, हामी घट्नुपर्छ। हाम्रो सोचाइ, विचार, हाम्रो काम गराई, हाम्रो उठाइ बसाइ, हाम्रो बोली वचन मानिसको हृदयलाई छेड्ने, भत्काउने, कन्टामिनेट गर्ने हरेक पोर्सनहरू घट्नुपर्छ प्रभु। तर तपाईँ येशू प्रभु बढ्नुपर्छ यस पुस्तामा। यस पुस्तामा तपाईँ येशू प्रभु, पवित्र आत्मा तपाईँ जो अगुवाई गर्नुहुने पवित्र आत्मा तपाईँको लिडरसिप हरेक पुस्तामा गर्नुहुने। हे परमप्रभु, मोशालाई 40 वर्ष गाइड गर्नुहुने, अब्राहमलाई हे परमप्रभु तपाईँ परमेश्वरको धार्मिकताको मार्गमा तानेर ल्याउनु हुने, दाउदलाई तपाईँ परमेश्वरको धार्मिकतामा सम्हाल्न, खुट्टा चिप्लिनबाट जोगाउनु हुने पवित्र आत्मा तपाईँ येशू प्रभुलाई प्रकट गर्नु, येशू प्रभुलाई यस पृथ्वीमा जन्माउन, येशू प्रभुको शरीर देह धारण भएर आउन। ओ लाठेडुनाई, पुस्ताौँ पुस्तालाई होभरिङ गर्नुहुने आत्मा, पुस्ताौँ पुस्तालाई छाउनी दिनुहुने, कन्सिक्रेसनको निम्ति येशू प्रभु तपाईँको रगत, पवित्र आत्मा तपाईँको होभरिङ नेपाली जगत मण्डलीलाई ताजा बनाउन प्रभु यस पुस्ता तपाईँ परमेश्वरको सहायता हामीलाई चाहिएको छ। ओ लाठेडोनाई, पत्रुस आफ्नो जीवनको स्वभावमा घटे, पावलले आफूलाई दबाइदिए। तपाईँ प्रभुको सामु पहिलो पुस्ताका डेलिगेटेड अथोरिटीमा बसालेका वचनको सेवा गर्ने मानिसहरू, ख्रीष्ट यीशुको सेवा गर्ने पवित्र आत्माको फुल्ली पवित्र आत्माको निर्देशनमा, अगुवाईमा आफूलाई बन्धनमा राख्ने मानिसहरूको जीवनले तपाईँ परमप्रभुलाई आदर गरेका ती युग छ र यस वर्तमान युग हे प्रभु तपाईँको सामु नेपाली जगत मण्डली तपाईँको नुनले स्वादिलो पारेको तपाईँ प्रभुको देह बसालिन, तपाईँ येशू प्रभुको पवित्र आत्माका वचनका सेवाको चमकमा बसालिन, त्यो चमक फर्केर आउन, 70 वर्ष हराएको भेटी र बलिदानहरू, दैनिक बलिदानहरू, त्यसलाई फेरि पनि खोलिदिनु हुने, प्लग इन गराइदिनु हुने, त्यसलाई फेरि पनि प्रभुजी प्लग इन गरिकन सेवाको काममा खुरुन्दार नदी बगे चाहिँ पुजारी गिरीको सेवा कामलाई फेरि पनि खोलिदिनु हुने परमेश्वर। ओ लठेडोनाई, म प्रार्थना गर्दछु नेपाली जगत मण्डलीको ख्रीष्ट प्रभु तपाईँको वचनको सेवाको कामको ती दिनमा ती समयमा 70 वर्ष टेकिसकेपछि पुजारीका सेवाको कामलाई फेरि पनि ढोका खोलिदिनु हुने परमेश्वर हामी नेपाली जगत मण्डलीको अहिलेसम्म वचनको सेवा गर्नु नसकेको नेपाली जगत मण्डलीमा प्रभु वचनको सेवा गर्न, खेतालाको हृदयमा ओठमा जीवनको फलहरू आउन, जीवन रूपी वचनहरू बग्न, यस युगका भूमिलाई खन्जोत गर्न, मलिलो बनाउन, कटनीको निम्ति तयारी गर्न, निर्दोष ओठ, मुख, हृदय, जिब्रो जो तपाईँ पवित्र आत्माले बोल्नुहुने, विस्पर गर्नुहुने, अटरेन्स दिनुहुने तपाईँ परमेश्वरलाई यस युगका तपाईँ प्रभुको खेतालाहरू, सारा सन्तहरू, हे परम प्रभु तपाईँ परमेश्वरबाट चोखी कन्याको रूपमा बसालेका, आफ्नो जिब्रोलाई बसमा राख्न सक्ने, आफ्नो जीवनलाई बसमा राख्न सक्ने, आफ्नो विचारलाई बसमा राख्न सक्ने मण्डली हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परम प्रभु परमेश्वरले यस पुस्ताको अधीनताको कुराले स्वर्ग स्थानहरू हलचल हुन, पृथ्वीको सबै सतहहरू नेपाली जगत मण्डलीका सेवकाईका अधीनताले, तपाईँको वचनको अधीनताले, एकअर्काको अधीनताले यसै आफ्नो ओठमा, आफ्नो जिब्रोमा निको भएको त्यस सेवाको कामले नेपाली जगत मण्डली हे परमप्रभु हरेक ग्यादरिङका पवित्र आत्माका सहभागिताका सङ्गतिका हरेक पर्सनका ती सबै प्लेटफर्महरू सभाहरू सेकिङ हुन पावल र सिलासहरू प्रभुजी त्यस बन्धनमा रहेका जेलमा बसालेका अवस्थामा कम्प गएका छ र प्रभु हरेक तपाईँको मानिसहरू सन्तहरू सेवकाईको खातिर पवित्र आत्माको बन्धनको खातिर सेकिङ जान, प्रभुको कामको विषयलाई थाहा गर्न हरेक सन्तहरूमा, हरेक परिवारमा, हरेक भित्र बाहिर चौतर्फी आशिषका बोधहरू प्रभु आकाशका झरी झैँ, आत्माको आगो झैँ, आत्माका जिब्राहरू हरेक सन्तहरूमा, हरेक तपाईँ प्रभुको देहको हरेक लोकेसनहरूमा बसालेका एसेम्ब्लीमा प्रभु तपाईँ परमेश्वरको छुवाएका, तपाईँ परमेश्वर महिमा ओढेर आएका मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। हे परम प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँ परम प्रभु परमेश्वरको खातिर, तपाईँ परमेश्वरको नाउँको खातिर, तपाईँ परम प्रभु साथमा हुनुभएको खातिर, हे परम प्रभु दाउद उनको जीवनमा, उनको सेवकाईमा, उनको पुस्तामा हे परम प्रभु दिनानुदिन दिनानुदिन शक्तिशाली हुँदै गए, कारण प्रभु तपाईँ तिनीसँग हुनुभयो। युसुफ दिन प्रतिदिन उनको दिन हे परम प्रभु महिमाको चमकतिर लम्किँदै गए, कारण तपाईँ प्रभु उनीसँग तपाईँ हुनुहुन्थ्यो। अनौको दिन झन् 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 हे परम प्रभु महिमाले भरिँदै गए, कारण तपाईँ प्रभु तिनीसँग हुनुहुन्थ्यो। तर वर्तमान युग नेपाली जगत मण्डली दिन प्रतिदिन चमक हराउँदै गरेको अवस्थामा वचनको मिनिस्ट्रीको सेवाको कामहरू प्रभु तितर भित्र भइरहेको अवस्थामा चोर्नेले छोरिरहेका, लुट्नेले लुटिरहेका, ठग्नेले ठगिरहेका, चराचुरुङ्गीले खाइरहेको अवस्थाका नेपाली जगत मण्डलीमा हे परमप्रभु यी दिनमा तपाईँको हातमा हे प्रभु नेपाली जगत मण्डलीमाथि प्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। जसरी दाउद तपाईँ परमेश्वरले दिनुभएको विजय अनुसार त्यो बसालेको गढी पवित्र आत्मा परमेश्वर तपाईँ बसाल्नु भएको गढीमा हे प्रभु तपाईँको गढीमा प्रभुजी दाउद बस्न लागे अनि त्यहाँ टेवा दिने गाराहरू चारैतिर उसको जीवनमा सेवकाईको खातिर, परमेश्वरको महिमाको खातिर, सुरक्षाको छाउनी पराको खातिर चारैपट्टि गढीका चारैतिर हे परम प्रभु तपाईँ परमेश्वरमा गाराहरू टेवा दिने गाराहरू बनाए प्रभु। यस पुस्ताले अहिलेसम्म प्रभुजी नेपाली जगत मण्डलीभित्र ख्रिस्टको शरीरको एसेन्सहरू आउन नसकेको कुरालाई दाउदले भित्राएका कुराहरू, दाउदबाट परमेश्वरको महिमापूर्ण कामहरू निक्लेको छ र यस वर्तमान युग नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परम प्रभु परमेश्वरबाट निक्लेर आउन, बगेर आउन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ओ लाठेटो तपाईँ परम प्रभुले दया गर्नुहोस् प्रभु, तपाईँ परम प्रभुको अनुग्रह होस् प्रभु, तपाईँ परमेश्वरको नाउँको खातिर हे परम प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीमा हे परम प्रभु तपाईँ परमेश्वरको हातमाका विषयका कुराहरू हो लाठेडोनाई तपाईँ परमेश्वरले बसाल्नु भएको कुराहरूमा बसालेका हो लाठेडोनाई तपाईँ परम प्रभुले यस पुस्ताका सराउन्डिङ तपाईँ परमेश्वरको इनवर्ड्समा भित्र बाहिर चारैतिर हे परम प्रभु परमेश्वरबाटका सिटाडेलहरू, स्ट्रङ होल्डहरू, फोर्ट्रेसहरू यी दिनमा हे परम प्रभु तपाईँ परमेश्वरलाई सेवा गर्ने, तपाईँलाई सेवा पुर्याउने तपाईँ परमप्रभु परमेश्वरलाई आदर योग्यको कुराहरूमा दाउदका दिन झैँ हे परमप्रभु ती कुराहरू भित्रिन बसालिन तपाईँ परमेश्वरले दाउदको समयका सिटाडेल, दाउदको समयका फोर्ट्रेस, स्ट्रङ होल्ड, ती गाराहरू हे प्रभु नेपाली जगत मण्डलीमा हरेक सेवकाईका सङ्गतिका, पवित्र आत्माका सङ्गतिका, पवित्र आत्माका लिडरसिपका सेवाको कामका नेपाली जगत मण्डलीमा प्रभु तपाईँको वचन अनुसारको ज्योतिमा, तपाईँको वचन अनुसारको स्वादमा तपाईँ परमेश्वरमा प्रभुजी यस पुस्ता बसालिन म प्रार्थना गर्दछु। सहायता गर्दछु, दया होस्, अनुग्रह होस्। येशू प्रभु तपाईँको नाउँ